हेलो अनि नमस्कार, स्वागत छ कार्यक्रम के आज घरमैमा। हजुर, के आज घरमै एउटा डेली टेलिभिजन सो जुन आउने गर्दछ हरेक दिन एक्सेप्ट स्याटरडेज 12:30 बजीदेखि 1:30 बजीसम्म र हामी रहन्छौँ तपाईँको साथमा बिल्कुलै live with all the home affairs। हजुर, because this is a complete home affair show जहाँ हामी घरसँग रिलेटेड, हाम्रो हेल्थसँग रिलेटेड हरेक कुराहरूलाई समावेश गर्ने प्रयास गर्छौँ र हरेक कुराको जानकारी तपाईँहरू समक्ष पुर्याउने प्रयास पनि गर्छौँ। सो आज पनि एउटा येट ब्रान्ड न्यू एपिसोडको साथमा म छु तपाईँको होस्ट दिपाञ्जली। ओके, सो यस कार्यक्रम के आज घरमैको सुरुवात गर्न चाहन्छु हाम्रो हेल्थको कुराबाट। स्वास्थ्य, हजुर, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हेल्थ is wealth भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर त्यो हेल्थलाई स्वस्थ बनाउनको लागि, हेल्दी बनाउनको लागि जुन प्रकारको डाइटहरू हामीले हाम्रो रेगुलर इन्टेक गर्छौँ, त्यो डाइट्सहरू कति किसिमको चाहिँ हेल्दी हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा धेरैलाई थाहा छ, तर पनि कहिलेकाहीँ सानोतिनो नेग्लिजेन्सले गर्दाखेरि हाम्रो हेल्थमा यसको नेगेटिभ इम्प्याक्ट चाहिँ परेकै हुन्छ। So I'm talking about the importance of balanced diet today. Balanced diet भनेको के हो त हैन, र एकदमै भनौँ न भरपूर पोषक तत्त्व भएको खानेकुरा जसलाई चाहिँ हामी ब्यालेन्स डाइट भन्छौँ, जसमा चाहिँ नि हरेक किसिमका क्यालोरी भयो, भिटामिन्सहरू भयो, मिनरल्स भयो, माइक्रोन्युट्रियन्ट्सहरू भयो, यो सबै चिजहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ र यसलाई हामी भन्छौँ ब्यालेन्स डाइट। सो चाहे त्यो सानो बालक होस् या ठुलो व्यक्ति होस्, वृद्ध वृद्धा होस्, ब्यालेन्स डाइटको आवश्यकता हामीलाई हरेक एजमा चाहिन्छ, एभ्री डे चाहिन्छ हैन। र यो ब्यालेन्स डायटलाई चाहिँ अब हामीले कसरी फलो गर्ने त, के कस्तो कुराकानीहरू खाने जसले गर्दाखेरि चाहिँ हाम्रो दिनभरिको स्केड्युलमा, लाइफस्टाइलमा चाहिँ ब्यालेन्स डाइट पुगोस्, हाम्रो डाइटमा चाहिँ एकदमै ब्यालेन्स आओस् भन्ने हिसाबले सोच्ने हो भने मैले अघि भने जस्तै न्युट्रियन्ट्स, माइक्रोन्युट्रियन्ट्स, क्याल्सियम, म्याग्नेसियम होइन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, यो सबै कुराहरू इन्क्लुड हुन एकदमै जरुरी छ। र यो सँगसँगै अर्को चिजहरू भनेको चाहिँ फ्लुइड पनि रहेको छ। फ्लुइड पनि हाम्रो जिउलाई त्यत्तिकै चाहिन्छ, किनभने 70% of the human body is made up of liquid होइन। पानी 70% हाम्रो बडीमा हुन्छ भनिसकेपछि पानीको पनि पर्याप्त मात्रामा आवश्यकता परिरहेको हुन्छ। र ब्यालेन्स डायटमा पनि विशेष गरी अब हरियो सागसब्जी भयो होइन, दाल गेडागुडीहरू भयो, पाकेको भेजिटेबल्सहरू भयो, फ्रुट्सहरू भयो, यो कुराहरू पनि इन्क्लुड गर्न एकदमै जरुरी छ। र प्रोटिन लाइक प्रोटिनको सोर्स, कार्बोहाइड्रेटको सोर्स, फ्याटको सोर्स होइन, मिनरल्सको सोर्स, यो सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो खानेकुरामा इन्क्लुड गर्नुपर्छ। र जस्तै अब हाम्रो नेपाली डायटको कुरा गर्नुपर्दाखेरि नेपाली डायट भनेको पहिल्यैदेखि चलिआएको दाल भात तरकारी होइन, यो त अब छँदैछ। र त्यसमा पनि भातमा कार्बोहाइड्रेट भइहाल्यो, दालमा पर्याप्त मात्रामा प्रोटिन भइ नै हाल्यो, र सागसब्जी, माछा मासु होइन, यसमा चाहिँ पर्याप्त मात्रामा भिटामिन्स, मिनरल्स, प्रोटिन पनि रहेको हुन्छ, फ्याट पनि रहेको हुन्छ। र यो कुराहरू सबै चिज इन्क्लुड गर्दाखेरि हामीले चाहिँ हाम्रो ब्यालेन्स डाइट पुरा भएको थाहा पाउँछौँ। तर कहिलेकाहीँ चाहिँ अब सायद हामी डाइटिङ गरिरहेको होस् अथवा एक्सर्साइज गरिरहेको, वर्कआउट गरिरहेको केसमा चाहिँ नि बडीमा पर्याप्त मात्राको न्युट्रियन्ट्सहरू नपुगिरहेको अवस्थामा चाहिँ हामीलाई ब्यालेन्स डाइटको कमी हुन्छ। र ब्यालेन्स डाइटको कमी हुने बित्तिकै केही न केही मात्राको डेफिसियन्सी हाम्रो बडीमा देखिन थाल्छ र त्यो डेफिसियन्सी भइसकेपछि चाहिँ हामीलाई बडीमा केही न केही अलिकति असहज, असजिलो किसिमको चाहिँ नि फिलिङ भइरहेको हुन्छ। हातखुट्टा दुख्ने, टाउको दुख्ने, आँखा राम्रोसँग नदेख्ने होइन। सो यो विभिन्न समस्याहरू किन हुन्छ भन्दाखेरि पर्याप्त मात्रामा न्युट्रियन्ट्स नपुगेको खण्डमा चाहिँ यस्तो कुराहरू भइरहेको हुन्छ। सो यो चिजहरू पनि हामीले नोटिस गर्न एकदमै जरुरी हुन्छ। हुन त अहिलेको हाम्रो लाइफस्टाइल यति व्यस्त छ, यति बिजी छौँ हामी हाम्रो आफ्नै लाइफस्टाइलमा कि हामीलाई व्यायाम गर्ने टाइम छैन। त्यही भएर हामी जिम जान्छौँ, वर्कआउट गर्छौँ, अलिकति वेट लुज गर्छौँ, पसिना बगाउनुपर्छ भन्ने किसिमको चाहिँ हामीलाई यो फिलिङ त छ, तर त्यो पसिना बगेको अनुसार कति किसिममा त्यो पसिनाको रूपमा चाहिँ जिउबाट सल्ट, मिनरल्सहरू निक्लिरहेको हुन्छ र त्यही सल्ट मिनरल्सहरूको इन्टेक हामीले चाहिँ फुड मार्फत या फ्रुट्सहरू मार्फत या भेजिटेबल्स मार्फत चाहिँ कसरी इन्टेक गर्ने भन्ने कुराहरू सायद हामीलाई यसमा ज्ञान नभएको हुनसक्छ। र त्यही कारणले गर्दाखेरि हामी एक्सर्साइज त गर्छौँ, तर त्यो एक्सर्साइजले चाहिँ हामीलाई अझ जिउ गलाएको, अझै टायर्ड भएको फिल पनि भइरहेको हुन्छ होइन। सो एक्सर्साइज पनि गर्ने, एट the same time चुस्त फुर्त पनि रहनको लागि चाहिँ diet is the most important thing that we can follow. र डायटमा पनि अघि मैले भनिहालेँ, हरियो सागसब्जी, गाजर भयो, सागसब्जीहरू भयो होइन, काउलीफ्लावरहरू भयो, पोटेटोज भयो, स्विट पोटेटोज भयो, क्याप्सिकम, हरेक किसिमका भेजिटेबल्सहरूलाई हामीले इन्टेक गर्न सक्छौँ। र कुनै कुनै भेजिटेबल्सहरू यस्ता हुन्छन् जुन हामीले र खान सक्छौँ होइन, एकदमै भनौँ न काँचो खान सक्छौँ। कुनै कुनै fruits and vegetable specially हामीले चाहिँ पकाएर खानुपर्ने अवस्था हुन्छ। सो यो चिजमा पनि whenever we cook food, balance डायटको लागि चाहिँ न्युट्रियन्ट्सहरू वेस्ट नहोस्, ओभर कुक्ड नहोस् भन्नको लागि चाहिँ हामीले एकदमै कुक गर्दाखेरि सागसब्जीहरूलाई चाहिँ छोपेर कुक गर्ने होइन, प्रेसर कुक गर्ने, तर ओभर कुक चाहिँ नगर्ने। धेरैभन्दा धेरै हामीले पकाएको पकाएकै गऱ्यौँ भने पनि कहिलेकाहीँ चाहिँ त्यसमा भएको सबै न्युट्रियन्ट्सहरू, सबै प्रोटिन मिनरल्सहरू चाहिँ नि नष्ट भएर जान्छ। त्यही भएर भनिन्छ नि, प्रेसर कुकरमा चाहिँ हामीले यदि कुक गरेका छौँ भने त्यो प्रेसर, हिटको प्रेसरले चाहिँ नि सम्पूर्ण चिजहरू चाहिँ त्यही भित्रै रहन्छ होइन। सो यसै सन्दर्भमा कुराकानी गर्नको लागि, यानि कि इम्पोर्टेन्स अफ ब्यालेन्स डाइट, यसको लागि कुराकानी गर्नको लागि चाहिँ we have a caller also. कोही हुनुहुन्छ टेलिफोन लाइनमा? Let's welcome. को हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो।
नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म इच्छा जोशी।
इच्छा जोशी, कहाँबाट इच्छाजी?
म बानेश्वरबाट।
ओके, सो इच्छाजी के गर्नुहुन्छ तपाईँ?
म अहिले एमबिए पढिरहेको हो।
एमबिए पढिरहनु भएको छ भनेपछि अब पक्कै पनि तपाईँलाई ब्यालेन्स डायट भनेको के हो भन्ने कुरा त थाहा होला होइन?
हजुर।
ब्यालेन्स डायट भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ?
ब्यालेन्स डाइट भनेपछि तपाईँको त्यो सबै न्युट्रिसनहरू पर्याप्त पाउने, लाइक फुड इन्टेकहरू।
फुड इन्टेक चाहिँ पर्याप्त हुनु पर्यो अनि सबै न्युट्रियन्ट्सहरू चाहिँ हुनु पर्यो भन्ने हिसाबले हामी बुझ्छौँ होइन।
हजुर।
सो यसमा पनि के के चिजहरू चाहिँ इम्पोर्टेन्ट छन् र के के चिजहरू ब्यालेन्स डाइटमा हुनै पर्छन् भन्ने बेसिक आइडिया तपाईँलाई थाहा छ, जानकारी छ यसको बारेमा?
हजुर। हजुर, तपाईँको प्रोटिन, भिटामिनहरू पर्याप्त हुनुपर्ने, लाइक कार्बोहाइड्रेटहरू सबै खानामा हुनुपर्ने लाग्छ।
जस्तै अब equal amount of vitamins, minerals, carbohydrate, प्रोटिनहरू भयो होइन। फ्याट पनि is equally important to some extent, to some content होइन।
हजुर।
फ्याट पनि चाहिन्छ जिउमा। हामीलाई जिउमा चाहिने भनेको सबै चिजहरू हुन्, तर सबै चिजको मात्रा चाहिँ पुग्नुपर्छ जिउमा भन्ने एउटा कन्सेप्ट, जेनरल कन्सेप्ट रहेको छ अबाउट ब्यालेन्स डाइट होइन। सो ब्यालेन्स डाइट चाहिँ कस्तो, कति कति एजको मान्छेलाई चाहिन्छ अथवा चाहिँ नि कस कसलाई चाहिन्छ भन्दाखेरि what do you say regarding this, के भन्नुहुन्छ तपाईँ?
ब्यालेन्स डाइट बच्चाहरूदेखि ठुलोसम्म सबैलाई चाहिन्छ।
यस, सो नर्मली तपाईँ आफ्नो डायटमा, डेली डायटमा आफ्नो डायटलाई चाहिँ ब्यालेन्स कसरी राख्नुहुन्छ, के के खानाको इन्टेक गर्नुहुन्छ तपाईँ?
म एक्चुली सबै इन्टेक लाइक पर्याप्त मात्रामा खान ट्राई गर्छु। बिहानदेखि लाइक तपाईँको प्रोटिन इन्टेकहरू सबै, क्यालोरिजहरू सबै हेरेर अनि खान लाइक प्रिफर गर्छु।
ओके, सो बेसिकली तपाईँले ग्रिन लिफी भेजिटेबल्सहरू, फ्रुट्सहरू पनि ट्राई गर्नुहुन्छ होला होइन?
हजुर।
Alright, Ichha, thank you so much for calling us in our show. Thank you, bye.
हजुर, thank you.
Alright, yes, हाम्रो कलर इच्छाजी जस्तै चाहिँ हामीलाई भन्नुभयो कि ब्यालेन्स डाइट भन्दाखेरि नर्मली जेनरली हामीले बुझ्ने भनेको सबै किसिमको न्युट्रियन्टहरू चाहिँ फुडमा पुग्नुपर्छ भन्ने एउटा बेसिक जेनरल आइडिया उहाँलाई थाहा रहेछ। हुन पनि जेनरल आइडिया त यही हो अब it's about balance diet होइन, जहाँ हामी चाहिँ नि पर्याप्त मात्रामा न्युट्रियन्ट्स, प्रोटिन्सहरू, कार्बोहाइड्रेट जिउलाई पुग्नुपर्छ भन्छौँ, तर त्यो कति कति मात्रामा कस्तो कस्तो कसरी चाहिँ खाने, के के चिजहरूले चाहिँ हामीलाई ब्यालेन्स डाइटमा पनि कार्बोहाइड्रेट दिन्छ भन्ने यो कुराहरू जान्न पनि जरुरी छ। जस्तै ब्रेड, ब्राउन ब्रेड भयो, विट, राइस होइन, मेज, यो चिजहरूले चाहिँ हामीलाई अब कार्बोहाइड्रेट दिन्छ, प्रोटिन दिन्छ। So these are like very very important. सिरियलहरू पनि चाहिन्छ हाम्रो जिउमा, ओट्स भयो, विट भयो, राइस भयो होइन। त्यसै गरी दालहरूको मात्रा पनि हामीलाई चाहिन्छ, पल्सेसहरू, ग्रिन लिफी भेजिटेबल्सहरू। So we have another caller again. को हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हजुर, हेलो।
नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार दिपाञ्जलीजी, म प्रतिभा शाक्यको मण्डलबाट।
ओके प्रतिभाजी, welcome to our show and आज हामी कुराकानी गर्दैछौँ ब्यालेन्स डाइटको बारेमा होइन। सो यसको बारेमा अलिकति केही भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर।
What do you understand, एउटा basic general idea about balance diet?
Balance diet भन्नाले हामीले अब बच्चाहरूलाई खुवाउने कुराहरूमा चाहिँ तिन थरीको भनौँ न न्युट्रिएन्ट्सहरू चाहिन्छ होइन, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट। यो तिनवटामा पर्ने के के खानेकुराहरू हो, त्यो खानेकुरा चाहिँ बच्चाहरूलाई खुवाउनुपर्छ, किनभने बच्चाहरू एकदमै चाँडो चाँडै ग्रो हुने कारणले गर्दाखेरि उनीहरूलाई यी तिनवटा कुरा कुनै पनि अभाव नहुने किसिमले चाहिँ खुवाउनुलाई नै यहाँ ब्यालेन्स डायट भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट।
ओके, सो बेसिकली बच्चाहरूको ब्यालेन्स डाइटमा चाहिँ यो तिनवटा कुरा चाहिँ एकदमै चाहिने भयो, कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट होइन।
हजुर।
सो तपाईँ हजुर,
कार्बोहाइड्रेट किन चाहिन्छ भने एकदमै उनीहरू खेल्छ, कुद्छ, एकदम एक्टिभ हुन्छ नि त बच्चाहरू, त्यही भएर कार्बोहाइड्रेट चाहिन्छ।
एक्ज्याक्टली,
र बच्चाहरूको चाहिँ 3 इयर्सभित्रमा एकदमै ब्रेन डेभलप हुने चाहिँ एकदमै त्यो एउटा राम्रो एज हो भनौँ न। धेरै ब्रेन ग्रो चाहिँ यो 3 वर्षभित्रमा हुन्छ, त्यही भएर उनीहरूलाई प्रोटिनको मात्रा पनि धेरै चाहिन्छ, अनि फ्याट त चाहिनै हाल्यो उनीहरूलाई होइन।
हजुर। सो बेसिकली तपाईँले आफ्नो बच्चाहरूलाई चाहिँ दिनभरिमा होइन एउटा डायट चाहिँ एकदमै उनीहरूको ब्यालेन्स होस् भन्ने हिसाबले चाहिँ के के कुराहरू खुवाउनुहुन्छ?
बिहान सबेरको खानेकुरा एकदम महत्त्वपूर्ण हुन्छ उनीहरूलाई, किनभने स्कुल जान्छन् होइन। स्कुल जाने बेलामा चाहिँ उनीहरूलाई कार्बोहाइड्रेट पनि चाहिन्छ र प्रोटिन पनि चाहिने कारणले गर्दाखेरि म उनीहरूलाई सुक्खा रोटी जुन हुन्छ नि हामीहरूको गहुँको पिठोको हो, सुक्खा रोटी गहुँको पिठोमा मजाले हनी राखेर अथवा के अरे रोटीको कुनै आलु पराठा बनाएर अलिकति के भन्छ त्यसलाई अलिकति तेलमा घिउमा बनायो भने फ्याट पनि त्यसमा लाग्छ होइन।
हजुर, एक्ज्याक्टली, हजुर,
अथवा सुक्खा रोटीमा घिउको लेप लगाएर पनि खुवाउन सकिन्छ, बटर पनि राख्न सकिन्छ यसरी। अनि के भन्छ एउटा अन्डा खुवाउने अनि दुध खुवाउने। बिहान चाहिँ प्रायः म यस्तै गरी खुवाउने गर्छु। र कहिलेकाहीँ फापरको रोटी, कहिलेकाहीँ कोदोको रोटी यस्तो खुवाउने।
हजुर,
रोटी चाहिँ खुवाउनै पर्छ र दुध खुवाउनै पर्छ। र स्कुलबाट आइसकेपछि पनि उनीहरूलाई अलिकति के भन्छ होमवर्कहरू गर्नुपर्छ, त्यसको लागि पनि प्रोटिन चाहिन्छ होइन। फेरि त्यसपछि अब बिहान अन्डा खुवाएको छैन भने दिउँसो अन्डाको अमलेट खुवाउने अथवा उसिनेको अन्डा नै खुवाउने। म चाहिँ अमलेट भन्दा पनि उसिनेको अन्डा नै खुवाउन रुचाउँछु।
ओके,
अनि बेलुका चाहिँ अलिकति हल्कै खुवाइदिने। र हामीले चाहिँ कस्तो भने बच्चाहरूको खानेकुरामा फाइबर चाहिँ एकदमै धेरै हुनुपर्छ, किनभने बच्चाहरूलाई धेरै कन्स्टिपेसन हुने चान्स हुन्छ होइन। त्यही भएर सागपातहरू अनि हामीले चाहिँ काँचो भेजिटेबल्सहरू अनि सलादहरू खाने हामीहरूको नेपालीहरूको बानी छैन नि त।
हजुर हजुर,
र मलाई चाहिँ मेरो बच्चाहरूलाई पनि एकदमै गाह्रो हुन्छ सलाद खुवाउनलाई, तैपनि मैले चाहिँ उनीहरूलाई पेटलाई एकदम राम्रो गर्छ भन्दै खुवाउने गर्छु। र म सबै पेरेन्ट्सहरूलाई यो पनि आग्रह गर्दछु कि हामीले बच्चैदेखि नै एकदमै सालद चाहिँ एकदमै खुवाउनुपर्छ।
एक्ज्याक्टली, हजुर। Thank you so much for calling us and यति धेरै इन्फर्मेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। Thank you.
Thank you, thank you. Nice talking to you, Dipanjali.
Thank you. Nice talking to you too. Okay, so yes, बच्चाहरूको ब्यालेन्स डायटको कुरा एकदमै रमाइलो तरिकाबाट उहाँले हामीलाई भनिदिनु भयो होइन। जस्तै रोटी is important, अनि त्यसै गरी बच्चाहरूलाई चाहिँ स्यालेड चाहिँ सानैदेखि खुवाउने बानी गरौँ होइन। नर्मली हामी यो चाहिँ प्र्याक्टिसमा छैन भनौँ न, नेपाली घरहरूमा हामी बच्चाहरूलाई त्यति साह्रो स्यालेडमा हामी फोर्स गर्दैनौँ, तर स्यालेड केही न केही काँचो काँक्रो अथवा गाजर अथवा टोमेटोज भयो, यो कुराहरूलाई चाहिँ हामीले उनीहरूलाई काँचो खुवाउने उनीहरूलाई बानी गऱ्यौँ भने चाहिँ पक्कै पनि उनीहरूको इम्युनिटी पावर पनि बढ्छ, प्लस डाइजेसन पनि उनीहरूको एकदमै राम्रो हुँदै आउँछ। So this thing I think यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। र हाम्रो कलको कुरा सुनेर I think मैले पनि चाहिँ धेरै कुरा सिकेँ जस्तो मलाई फिल भयो। I think तपाईँलाई पनि त्यस्तो लाग्यो होला। र बेसिकली अब ब्यालेन्स डायटमा नै हामी कुराकानी गरिरहेका छौँ होइन। र जस्तो किसिमको डायट हामीले खाए तापनि पर्याप्त मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स होइन, यो कुराहरू चाहिँ अनि फ्याट, यो चिज चाहिँ हाम्रो बडीमा पुग्नु पर्यो भन्ने कुराहरू हुन्छ। अब वृद्ध वृद्धाको कुरा गर्दाखेरि उहाँहरूको डाइजेस्टिभ सिस्टम त्यति पहिलाको जति स्ट्रङ नहुन सक्छ, अलिकति विक हुन्छ होइन जति एज बढ्दै गइसकेपछि। र उहाँहरूलाई चाहिने न्युट्रियन्ट्सहरू चाहिँ हामीले फुड मार्फत उहाँलाई अब अलिकति सलिड फुडहरू नदिएर अलिकति लिक्विडाइज गरेर चाहिँ दिने प्रयासहरू गरेर चाहिँ उहाँहरूको बडीमा पर्याप्त मात्रामा न्युट्रियन्ट्सहरू हामी त्यो मार्फत पनि पुर्याउन सक्छौँ होइन। र एज I said कि सलादहरू खाने बानी हाम्रो चाहिँ नि गऱ्यौँ भने यो चाहिँ इभन वृद्ध वृद्धहरूलाई पनि एकदमै हेल्प गर्छ यसले होइन। उहाँहरूले चाहिँ नि सलादहरू इन्टेक गर्नुभयो भने एकदमै यसले चाहिँ प्रम्प्टली हाम्रो जिउमा काम पनि गर्छ। सो यस, हामी कार्यक्रम के आज घरमैमा छौँ र कार्यक्रम के आज घरमै तपाईँले हेर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा। सो कान्तिपुर टेलिभिजनको एचडीको एप्सलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आइओएस अनि एन्ड्रोइडमा। You can download our apps and संसारको कुनै पनि ठाउँमा तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। त्यसै गरी we are also there on Instagram, Kantipur Television HD. तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज कार्यक्रम के आज घरमैको फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ र आफ्नो कन्स्ट्रक्टिभ फिडब्याक्सहरू हामीलाई दिन सक्नुहुन्छ। र त्यसै गरी just in case you miss our live show, हामीलाई तपाईँले युट्युबमा पनि सब्सक्राइब गरेर हाम्रो एपिसोड्सहरू हेर्न सक्नुहुन्छ। वेल, यही भन्दै कार्यक्रम के आज घरमै मा अहिलेलाई पालो भएको छ एउटा छोटो ब्रेकको। We will be right back, stay with us. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै र म छु दिपाञ्जली तपाईँको साथमा। It's a complete home affair show जहाँ हामी घरसँग रिलेटेड, आफ्नो हेल्थसँग related, decoration, fashion, beauty, food सबै कुराहरूलाई हामी समावेश गर्ने प्रयास गर्छौँ र सबै कुराको जानकारी पनि तपाईँहरू समक्ष दिने प्रयास गर्छौँ। सो यस, अब कुराकानी गरौँ फुडको र अघि फुडको कुरा त भइ नै सकेको छ र त्यसमा पनि फुडमा पनि धेरै किसिमका फुडहरू हुन्छन् र धेरै किसिमका फुडहरूमध्ये पनि एउटा यस्तो मिठो फुड छ जुन फुडको चाहिँ हेल्थ बेनिफिट्स अनि ब्युटी बेनिफिट्सहरू पनि उत्तिकै रहेका छन्। सो त्यो फुडको कुरा गर्नुपर्दा, त्यो खानेकुराको नाम भन्नुपर्दाखेरि it's honey, यानि कि मह। हजुर, अर्ग्यानिक मह नेपालमा चाहिँ एकदमै धेरै पाइन्छ होइन, र यो चाहिँ एकदमै हाई माउन्टेनस पार्टहरूबाट चाहिँ एकदम मेहनतको साथमा चाहिँ भनौँ न निकालिन्छ त्यो मौरीको जुन मह हुन्छ। र त्यसपछि त्यसको टेस्ट एउटा एकदमै गुलियो स्विट टेस्ट हुन्छ होइन। सो मह एकदमै परम्परा पौराणिक कालदेखि नै महको चाहिँ नि आफ्नो ठाउँमा यसको इम्पोर्टेन्स रहेको छ होइन, युज हुँदै आएको छ। आयुर्वेदमा पनि यसको धेरै चाहिँ नि गुणको चाहिँ वर्णन व्याख्याहरू गरिएको छ। ब्युटीको लागि पनि त्यतिकै राम्रो भयो, हेल्थको लागि पनि त्यतिकै राम्रो भयो र यसलाई चाहिँ नि मेडिकेसनको रूपमा पनि हामीले युज गर्न सक्छौँ होइन। सो एउटा मिठो चिज हनीको पनि धेरैभन्दा धेरै बेनिफिट्सहरू रहेका छन्, यो त मैले भनि नै हालेँ। सो यस महको बारेमा अझै जानकारी लिनको लागि यो एउटा भिडियो प्याकेज हेरौँ, त्यसपछि we will be back with more information regarding honey. Let's have a look.
ओके, बेनिफिट्स अफ हनी र हनी कसरी निकालिन्छ, के के कुराहरूमा युज हुन्छ भन्ने विषयमा सानो यो भिडियो प्याकेज तपाईँले हेरि नै हाल्नुभयो। र नेपालमा मौरी पालन र मौरीको चाहिँ एउटा इन्डस्ट्रीको रूपमा पनि डेभलप भइसकेको छ र नेपालमा उत्पादित, नेपालमा बनिएको हनी यानि कि महहरू चाहिँ नि विदेशमा पनि एक्सपोर्ट गरिन्छ। So this is a good thing because of its organic छ, प्योर छ भन्ने हिसाबले। सो हनीलाई हामीले धेरै चिजमा युज गर्न सक्छौँ। खाना पकाउनदेखि लिएर मेडिसिनदेखि लिएर हामीले चाहिँ यसलाई अब आफ्नो ब्युटीलाई इन्हान्स गर्ने चिजदेखि लिएर हरेक चिजमा हनीको प्रयोग भएको पाउँछौँ। र कपालको सौन्दर्यतालाई निखार्नको लागि पनि, छालाको सौन्दर्यतालाई निखार्नको लागि पनि हनीको प्रयोग भएको हामी पाउँछौँ। सो हनीको एउटा एकदमै राम्रो फाइदा भनेको चाहिँ साथ थ्रोट यानि कि घाँटी बसेको बेलामा, आवाज बसेको बेलामा, घाँटी दुखेको बेलामा पनि मह खाएको खण्डमा चाहिँ यसले एकदमै धेरै आराम दिन्छ भन्ने पनि मान्यता छ र यो साँच्चीकै हो पनि हैन। र विभिन्न अरू होम रेमेडिजको लागि पनि महले एउटा चमत्कारको काम गर्छ। सो यसै पनि भनेको छ कि हनीले चाहिँ नि थर्ड डिग्री बर्नहरूलाई पनि चाहिँ नि मिनिमाइज गर्छ अरे, यानि कि हात पोलेको छ भने पनि हामीले हनी लगायौँ भने र रिपिटेडली यो चाहिँ प्रोसेस हामीले धेरै लङ टाइमसम्म फलो गरिराख्यौँ भने चाहिँ थर्ड डिग्री बर्नसम्म पनि यसले चाहिँ कम गर्छ, न्यूनीकरण गर्छ भन्ने पनि कुराहरू छन्। रिसर्चले यो पनि देखाएको छ हैन। सो अर्को कुरा भन्दाखेरि चाहिँ हनीलाई हामीले हट लेमनसँग जिन्जर हालेर खायौँ भने हैन रुगाखोकी कम हुने, यो विभिन्न कुराहरू चाहिँ हेल्थको लागि राम्रो हुन्छ। जस्तै सामान्य रुगाखोकीको लागि भयो, खोकीको लागि भयो। खोकीको लागि त एउटा एकदमै अचुक औषधि नै रहेको छ, चाहे सासानो बच्चाहरू होस् या वृद्ध होस् हैन। हामीले नर्मली इभन हामीले पनि खोकी लागेको बेलामा हनी खायौँ भने चाहिँ एकदमै आराम हामीले पाउँछौँ। र अर्को हो जस्तै हाम्रो छाला यानि कि ब्युटी बेनिफिट्सको लागि पनि हामीले हनी लाउन सक्छौँ। फेसमा हनीको मास्क लगाएर राख्ने केही टाइमसम्म भनेपछि यसले चाहिँ नि एन्टी इन्फ्लामेटरीको पनि काम गर्छ र अलिकति पोलिरहेको, जलिरहेको पिम्पल्सहरू, एक्नीहरू छन् भने पनि यसलाई चाहिँ एकदमै आराम दिन्छ। र कपालमा पनि तपाईँले एक मग पानीमा एक चम्चा हनी राखेर चाहिँ कपाल स्याम्पू गरिसकेपछि त्यो हनी पानी यानि कि मह पानीले चाहिँ तपाईँले कपाललाई रिन्स गर्नुभयो, लास्टमा रिन्स गर्नुभएको छ भने पनि तपाईँको कपाल एकदमै साइनी र एकदमै लस्चरस हुन्छ भनेर पनि भनिएको छ। इभन हामीले चाहिँ यो त होम रेमेडी रहेको छ, तपाईँले ट्राई पनि गर्न सक्नुहुन्छ। र अर्को हो जस्तै हामीले चाहिँ नि हनी अनि अलिकति सुगर हालेर आफ्नो लिप्सलाई स्क्रब गरेका छौँ भने पनि एकदमै स्विट बेबी पिङ्क कलरको लिप्स हामीले पाउँछौँ भनेर पनि भनिन्छ हैन। सो यो विभिन्न होम रेमेडिज, होम टिप्सहरू रहेको छ हनीको बारेमा। सो हनीलाई इभन हामीले चाहिँ केकहरू बनाउने बेलामा, बेक गर्ने बेलामा यो प्रोसेसमा पनि हामीले युज गर्न सक्छौँ इन्स्टेड अफ सुगर। सुगरभन्दा राम्रो गुणकारी हनी रहेको छ हैन। र भनौँ न हामीले चाहिँ बिहान बिहान खाली पेटमा प्योर हनी र हट वाटर अनि लेमनका साथ लिएका छौँ भने पनि यसले चाहिँ बडीको अननेसेसरी फ्याटलाई कट गर्छ। यो त हामीले सायद धेरैले ट्राई पनि गरिसकेका छौँ होला र धेरै मात्रामा चाहिँ काम गरेको अवस्था पनि हामीलाई थाहा होला यसको बेनिफिट्सहरू हैन। So it's wonder, it's magic. हनीलाई हामीले दिन प्रतिदिन चाहिँ आफ्नो डायटमा सेवन गर्यो भने एकदमै राम्रो पनि हुन्छ हैन। सो यस, तपाईँले पनि हनी युज गर्न सक्नुहुन्छ for your health benefits, for your beauty benefits, for medication as well. र इभन सानो बच्चाहरूलाई पनि धेरै खोकी लागेको खण्डमा अब औषधि खाने खुवाइहाल्ने मन छैन भने चाहिँ हामीले एक चम्चा हनी लिने, त्यसमा अलिकति जिन्जरको रस हालिदिने हैन, र त्यसपछि त्यो चाहिँ नि दिनमा 3 देखि 4 पटक हामीले बच्चाहरूलाई खुवाएका छौँ भने पनि सानो इन्फेन्ट बेबिज यानि कि सानो भर्खर जन्मेको बच्चादेखि लिएर 6 मन्थसम्मको बच्चाहरूलाई चाहिँ हामीले त्यसरी दियौँ भने त्यो खोकी रिपिटली रहेको खोकी पनि उसको कम हुन्छ र बिस्तारै बिस्तारै उसलाई चाहिँ आराम पनि यसले पाउँछ हैन। सो यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ because भनौँ न सानसानो बच्चाहरूलाई तुरन्तै मेडिसिन नदिइहाल्नु भनेर पनि भनिन्छ। इभन ग्रान्ड मदरको टाइमदेखि चलिआएको चलनमा हनीको बेनिफिट चाहिँ हामीले धेरैभन्दा धेरै ठाउँमा प्रयोग भएको पाउँछौँ। सो अर्को कुरा चाहिँ हामीले भनौँ न आफ्नो हात खुट्टामा विन्टरको टाइममा हात खुट्टामा हनी लगाइदिएका छौँ र केही टाइम राखेर मनतातो पानीले धोएको छौँ भने पनि, एकदमै फुटेको हात खुट्टाहरू छ भने पनि यसले चाहिँ एकदमै राम्रो तरिकाबाट सफ्टन गर्छ भनेर पनि भनिन्छ। सो यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र समर्समा कुनै पनि समर ड्रिङ्क तपाईँले बनाउँदै हुनुहुन्छ भने हनी त्यसमा एड गरेर तपाईँले पिउनु भएको छ भने एकदमै राम्रो बेनिफिट्स दिन्छ। मैले अघि पनि भने, सुगरको कम्पेरिजनमा चाहिँ नि honey is more beneficial, so you can try these tips as well. र अर्को हामीले चाहिँ भनौँ न हनीलाई चाहिँ कसरी जुन तुलसीको पत्ता हुन्छ नि, तुलसीको पत्ता को रस, तुलसीको रस राखेर पनि अथवा ड्राई बेजल छ भने ड्राई बेजल राखेर पनि हामीले चाहिँ नि हनीलाई खाएको खण्डमा यसले चाहिँ कफ जमेको, यदि हाम्रो छातीमा कफ जमेको छ भने त्यो कफलाई पनि निकाल्ने क्यापेसिटी चाहिँ हनीको रहेको छ भन्छ। Because honey भन्ने चिज चाहिँ जिउभित्र गइसकेपछि चाहिँ यसले हामीलाई अटोमेटिकली अलिकति हिट पनि दिन्छ, अलिकति तातोपन पनि दिन्छ र यसले चाहिँ हामीले अटोमेटिकली अलिकति तातो फिल गरेको, हिट पाएको पनि हामीले अनुभव गर्न सक्छौँ। सो यो पनि यो चाहिँ अर्को एउटा वन्डर रहेको छ हनीको, होइन। जति स्विट हुन्छ खाँदाखेरि, जति टेस्टी मिठो हामीलाई लाग्छ, त्यति नै धेरै भेराइटीको चाहिँ कामहरूमा पनि हनीको प्रयोग भएको पाइन्छ, होइन। सो ब्युटी बेनिफिट्सको पनि भनिहालेँ, कपालको बेनिफिट्सको पनि भनिहालेँ, हनीलाई बनाउने तरिका यानि कि हनीलाई कुन कुन इन्ग्रिडियन्टको रूपमा के केमा हामीले युज गर्न सक्छौँ, कुन कुन ड्रिङ्क्समा युज गर्न सक्छौँ भनेर पनि भनिहालेँ, होइन। सो यसरी हामीले एउटा सानो चिजको पनि कति धेरै फाइदाहरू रहेछन्, कतिवटा चिजहरूमा चाहिँ युटिलाइज हुने रहेछ भन्ने विषयमा जानकारी पनि पायौँ र तपाईँले पनि यसको जानकारी पाउनुभयो होला भन्ने हामीले आशा राखेका छौँ। सो अर्को कुरा मलाई एउटा चाहिँ ठ्याक्कै याद पनि आइहाल्यो, एड पनि गर्न मन लागिहाल्यो। जस्तै ब्ल्याक टी तपाईँले बनाउँदै हुनुहुन्छ भने ब्ल्याक टीमा अलिकति जिन्जर अनि चिनीको सट्टामा चाहिँ हनी हालेर तपाईँले कहिलेकाहीँ ट्राई गर्नुभयो र त्यो ब्ल्याक टीलाई चाहिँ हट या कोल्ड बनाएर तपाईँले पिउनु भएको छ भने पनि यसले चाहिँ एकदमै राम्रो एउटा रिफ्रेसमेन्ट पनि हामीलाई दिन्छ, प्लस यसको हेल्थ बेनिफिट्स त अब धेरै नै छ, होइन। सो अब समर सिजनमा चाहिँ कहिलेकाहीँ हामी अलिकति आइस टीहरू पनि खान मन पराउँछौँ। सो आइस टीमा पनि तपाईँले चाहिँ नि लेमन अनि चियाको पानीलाई उमालेर, होइन, चियापत्तीलाई उमालेर चाहिँ यो पानीलाई चिल गरेर यसलाई सर्भ गर्ने बेलामा चाहिँ एक चम्चा हनी ग्लासमा घोलेर तपाईँले आफ्नो गेस्टहरूलाई चाहिँ नि ice tea, lemon ice tea serve गर्नुभएको छ भने पनि एकदमै रिफ्रेसमेन्ट यसले दिन्छ नै, रिफ्रेसिङ पनि फिल गराउँछ। सो यो त भयो हनीको बेनिफिट्सको कुराहरू र तपाईँले पनि पक्कै पनि यसको बारेमा धेरै जानकारी लिनुभयो होला भन्ने आशा छ। र हाम्रो कार्यक्रममा जब हामी कुराकानी गर्छौँ कुनै पनि इन्ग्रिडियन्टको, होइन, त्यो इन्ग्रिडियन्टको बारेमा धेरैभन्दा धेरै कुरा तपाईँसँग सेयर गर्ने पनि हाम्रो मोटिभ रहेको हुन्छ, रहेको छ पनि, होइन। सो I think तपाईँले यसको बारेमा पनि धेरै इन्फर्मेसन पाउनुभयो होला, धेरै जानकारी मैले दिने पनि प्रयास गरेँ होला भन्ने आशा छ। सो कार्यक्रम के आज घरमैमा यस्ता अरू पनि विभिन्न सेगमेन्ट छन् बाँकी, जुनमा धेरैभन्दा धेरै इन्फर्मेसन तपाईँले अब आफ्नो किचनको, आफ्नो इन्टिरियर्सको बारेमा पनि पाउन सक्नुहुन्छ। यही भन्दै कार्यक्रममा लाग्छौँ एउटा छोटो व्यापारिक विश्रामतर्फ। हामी फर्केर आउने नै छौँ अनि कतै नजानुहोला, धेरैभन्दा धेरै इन्ट्रेस्टिङ कुराहरू कार्यक्रममा अझै बाँकी नै छन्। Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै र म सुदीपाञ्जली तपाईँको साथमा। कार्यक्रम के आज घरमै, it's a complete home affair show जहाँ हामी घरसँग रिलेटेड विभिन्न कुराकानीहरू गर्छौँ र फुड अनि कुनै त्यस्तो इन्ग्रिडियन्ट, होइन, हेल्थको बारेमा पनि कुराकानी भइसकेको छ भनेपछि अब what next भन्दाखेरि it's always about our home and home affairs. र होम अफेयर्समा पनि स्पेसली टकिङ अबाउट किचन, होइन। किचन एउटा यस्तो चिज हो जहाँ it's very very important. Kitchen भन्ने चिजलाई चाहिँ हामीले नेग्लेक्ट पनि गर्नु हुँदैन, हाइजेनिक पनि राख्नुपर्छ, क्लिन पनि राख्नुपर्छ र धेरैभन्दा धेरै गृहिणीको टाइम चाहिँ it's revolve around the kitchen area, होइन। सब्जीहरू राख्ने, मिलाउने, काट्ने, फ्रिजमा राख्ने अनि त्यसपछि सब्जीहरू मात्रै नभएर चाहिँ इभन मरमसलाहरू भयो, होइन, धेरै कुराहरूलाई चाहिँ अब अर्गनाइज तरिकाबाट राख्ने, हरेक कुराहरू चाहिँ त्यहाँ हाम्रो धेरै एक्टिभिटिजहरू हामी त्यहाँ भइरहेको हुन्छ। सो यसमा पनि अब किचनमा हामीले प्यान्ट्रीलाई चाहिँ कसरी म्यानेज गर्ने, होइन, प्यान्ट्रीलाई चाहिँ यदि म्यानेज गर्ने हो भने कसरी राख्नुपर्छ, कस्तो हिसाबले राख्नुपर्छ, चामलको बट्टा, दालको बट्टा, मसलाको बट्टा होइन, नुनको बट्टा, चिनीको बट्टा, यति धेरै बट्टाहरू हुन्छन्। यदि हामीले हेऱ्यौँ भने त्यहाँ कुन के भनेर कहिलेकाहीँ थाहा पनि पाइन्न होइन। सो विदेशतिर चाहिँ कस्तो प्र्याक्टिस छ भन्दाखेरि हरेक कुरामा चाहिँ लेबलिङ गरेको हुन्छ। जस्तै अब सल्टको बट्टा हो भने सल्ट भनेर लेखिएको हुन्छ होइन, चिनीको बट्टा भने चिनीको, चियापत्तीको भने चियापत्तीको। सो आफ्नो प्यान्ट्रीलाई कसरी अर्गनाइज्ड हिसाबले राख्ने, कसरी म्यानेज गर्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई इन्फर्मेसन सेयर गर्नको लागि we have a video, so let's have a look at that. त्यसपछि हामी फर्केर आउँछौँ यो विषयमा अझै धेरै कुराकानी गर्नको लागि। Let's have. Okay, so एक हिसाबले हेर्ने हो भने managing your pantry is like managing your space होइन। किचन चाहे जति ठुलो होस् या सानो होस्, प्यान्ट्रीमा रहेका बट्टाहरू भयो होइन, यो कुराहरूलाई फ्रुट्स एन्ड भेजिटेबल्सहरू भयो, यो चिजहरूलाई हामीले राम्रोसँग अर्गनाइज गरेनौँ भने चाहिँ नि ठुलै स्पेस पनि कहिलेकाहीँ कम पर्छ। तर एकदमै राम्रोसँगले म्यानेज गऱ्यौँ भने सानै स्पेसमा पनि धेरै कुराहरू अट्न सक्छ। सो लाइक बेसिकली किचनमा हरेक कुरा चाहिन्छ होइन, तपाईँलाई चियापत्तीदेखि लिएर तेलदेखि लिएर मसालादेखि लिएर दाल चामल गेडागुडी पिठो होइन, हरेक कुरा चाहिने हुन्छ। र त्यो हरेक कुरालाई बट्टाहरूमा अर्गनाइज गरेर राख्नु र त्यो बट्टाहरूलाई चाहिँ पछि एउटा सेल्फमा या कबर्डमा या ड्रयर्समा चाहिँ अर्गनाइज हिसाबले राख्नु पनि एउटा आर्ट हो। र आर्ट भन्दाखेरि I would like to say it's all about your energy and it's all about your creativity as well. So किन भन्दाखेरि हामीले जब घरमा स्पेसली किचन एरियामा चाहिँ नि सेल्सहरूलाई म्यानेज गर्छौँ, सेल्स म्यानेज गर्ने बित्तिकै प्यान्ट्रीहरू म्यानेज गर्ने बित्तिकै त्यसमा चाहिँ बट्टाहरू हामीले अलिकति कलरफुल हिसाबले मिलाएर राखेका छौँ भने यसले चाहिँ एक नम्बर वान कलर पनि राम्रो देखियो होइन, अलिकति भाइब्रेन्ट पनि देखिन्छ सेल्समा चाहिँ कलर अनुसारको बट्टाहरू राख्यो भने। र अर्को चाहिँ कलर अनुसारको जस्तै दालहरू भयो होइन।
होइन, मसलाहरू भयो, त्यो पनि विभिन्न कलरको हुन्छ। सो यसरी चाहिँ हामीले राख्यौँ भने एकदमै राम्रो पनि देखिन्छन् होइन, र सफा पनि हुन्छ। र एट the same time पकाउने बेलामा कुनै पनि चिज इन्स्टेन्टली हतारमा हामीलाई चाहिएको छ भने त्यो चिज चाहिँ आफूभन्दा टाढा नराखौँ होइन, एकदमै लङ डिस्टेन्स हिँडेर गएर त्यो चिज ल्याउन्जेलसम्म चाहिँ नि त्यहाँ कहिलेकाहीँ तरकारी डढिसकेका हुन्छ, तेल ओभरहिट भइसकेका हुन्छ होइन। सो यो विभिन्न ह्याक्सहरू हुन सक्छन्, यो विभिन्न एक्सिडेन्ट्सहरू हुन सक्छन्। त्यही भएर डेली युजको बेसिक चाहिने सामानहरू चाहिँ हामीले जहिले पनि आफ्नो प्यान्ट्रीमा अलिकति नजिकको सेल्फमा र नजिकको एरियामा अथवा भनौँ नजिकको ड्रयरमा राखेको चाहिँ राम्रो। सो अर्को कुरा जस्तै तपाईँले कुनै ठुलो कन्टेनर्सहरूमा चाहिँ नि धेरै खानेकुराहरू स्टोर गर्दै हुनुहुन्छ, जस्तै चामल भयो, पिठो भयो, तेल भयो होइन, कहिलेकाहीँ चाहिँ these comes in a big container र यसमा चाहिँ हामीले बिग कन्टेनरमा नै हाल्नुपर्ने अवस्था हुन्छ र त्यो कन्टेनर्सहरूलाई पनि हामीले एउटा सर्टन दराज या कबरहरू अलग्गै राखेर चाहिँ नि मेन्टेन गर्न सक्छौँ। र अर्को चाहिँ जस्तै अब हामीले जति प्यान्ट्रीमा स्पेस, अब भनौँ न प्यान्ट्रीलाई चाहिँ नि लेबलिङ गरेर होइन, यसमा चामल छ, यसमा दाल छ, यसमा तरकारी छ, यसमा चाहिँ नि नुन छ, खुर्सानी छ, जिरा धनियाँको धुलो छ भनेर हामीले चाहिँ नि हरेकमा लेबलिङ गऱ्यौँ भने जसलाई पनि सजिलो हुन्छ गएर किचनमा कुन ठाउँमा के छ भनेर हेर्नको लागि। Even the newest person can go to your kitchen and see what is available होइन। र अर्को कुरा चाहिँ मलाई जोड्न मन लागेको, विशेष गरी मेरो घरमा त्यस्तो कहिलेकाहीँ केस परिरहेको हुन्छ, जब चाहिँ हामी क्यान फुडहरू लिएर आउँछौँ नि होइन, can food लिएर आउँदाखेरि चाहिँ त्यो क्यान फुडहरूलाई राख्ने बेलामा चाहिँ नि हामी यस्तो ठाउँमा राखिदिन्छौँ कि खोज्ने बेलामा पाइँदैन र त्यसपछि चाहिँ डेट एक्सपायर भइसकेपछि पाइन्छ होइन। कहिलेकाहीँ यो चाहिँ I can relate to the situation because मलाई यस्तो परेको छ। त्यो कारणले गर्दाखेरि क्यान फुडहरू राख्ने पनि एउटा बेग्लै हामीले चाहिँ नि अपार्टमेन्टहरू सेट गरिदिएका छौँ भने चाहिँ सजिलो हुन्छ होइन। जस्तै कहिलेकाहीँ वाइन बोटल्सहरू भयो, तेलको बोटल्सहरू, वाइन र तेलको बोटल्स, वाइनको पुरानो बोटलमा तेल राखेका छौँ भने that is the most awkward situation that you can ever face होइन, because कहिलेकाहीँ वाइन भनेर निकाल्दाखेरि तेल पर्न सक्छ। सो सेम लुक अलाइक टाइपको बोटल्सहरूमा पनि राख्दाखेरि पनि त्यस्तै हुन्छ। त्यही भएर it's very very important to label it होइन। कहिलेकाहीँ चिनी भनेर नुन पर्न सक्छ, नुन भन्दा चिनी पर्न सक्छ होइन। सो यसरी चाहिँ हामीले आफ्नो प्यान्ट्रीमा रहेका जति पनि कन्टेनर्सहरू छन्, बट्टाहरू, बोटल्सहरू छन्, त्यसलाई चाहिँ हामीले लेबलिङ गरेर राखेका छौँ भने it's very very easy for us also. र बेला बेलामा इभन रेफ्रिजरेटरमा पनि हाम्रो चाहिँ कम्पार्टमेन्ट्समा चाहिँ काटेको भेजिटेबल्सहरू राख्नको लागि, फ्रुट्सहरू राख्नको लागि एउटा प्यान्ट्री सेट गरेर राखेका छौँ भने चाहिँ सजिलो हुन्छ होइन। अब यो यसमा चाहिँ फ्रुट्स छ, यसमा चाहिँ भेजिटेबल्स छन्, यसमा चाहिँ नि आलु छ, यसमा चाहिँ प्याज छ भन्ने हिसाबले हामीले त्यसरी राखेका छौँ भने पनि तपाईँको रेफ्रिजरेटर पनि एकदमै मिसम्यानेज, एकदमै धेरै सामान कोचेको जस्तो देखिँदैन होइन। सो सानो सानो बट्टाहरूमा चाहिँ अर्गनाइज हिसाबले हामीले हरेक कुरा रेफ्रिजरेट गर्न सक्ने भेजिटेबल्सहरू, फ्रुट्सहरू कट गरेर राख्न सक्छौँ, अथवा र छ भने, सिँगै छ भने सिँगैलाई पनि हामीले म्यानेज गरेर राख्न सक्छौँ। कहिलेकाहीँ धनियाँ भयो, कहिलेकाहीँ भनौँ न ग्रिन लिभ्स भयो, हामीले चाहिँ सागसब्जीहरू भयो, त्यसरी राख्दाखेरि पनि फ्रिजमा पनि अलिकति प्यान्ट्रीमा मिलाएर, अलिकति कन्टेनर मिलाएर लेबलिङ गरेर राखेका छौँ भने पनि सजिलो हुन्छ। सो कहिलेकाहीँ टाइम एन्ड अगेन हाम्रो लाइफ जुन हाम्रो व्यस्त जीवनशैली छ, त्यो व्यस्त जीवनशैलीलाई पनि हामीले चाहिँ नि म्यानेज गर्ने हो भने सबभन्दा first thing to manage is your pantry and your kitchen, so that तपाईँले चाहिँ इन्स्टेन्टली हरेक चिज इजिली पाउन सकौँ, खोजिराख्नु नपरोस्। हाम्रो आधाभन्दा धेरै भनौँ लाइफको सोल्युसन या बिजी लाइफस्टाइलको सोल्युसन चाहिँ I think हामी त्यहाँबाट पनि पाउन सक्छौँ। So when and where you are organize होइन, हरेक कुरा, हरेक टाइम सेभ हुनेदेखि लिएर तपाईँले फ्री टाइम पाउनेदेखि लिएर कुकिङ टाइम मिनिमाइज हुनेदेखि लिएर हरेक कुरा चाहिँ इजिली आफ्नो आफ्नो प्लेसमा फल गर्दै जान्छन्। So these are like basic basic daily hacks in your life which you can try it out. र एज I said, कहिलेकाहीँ चाहिँ वाइनको बोटल्समा चाहिँ तेलहरू राख्दाखेरि चाहिँ एकदमै अक्वर्ड सिचुएसनहरू हामीले फेस गर्नुपर्ने हुन्छ। सो सकेसम्म चाहिँ तेललाई तेलको डिस्पेन्सरमा, यानि कि अल डिस्पेन्सरमै हामीले राख्ने प्रयास गरौँ, स्टोर गर्ने प्रयास गरौँ होइन। र ज्यामको बोतलमा कहिलेकाहीँ हामीले अब अरू चिजहरू हालिदिन्छौँ र कुनै कुनै यस्ता चिजहरू हुन्छन् किचनमा जुन चिजहरूमा चाहिँ हामीले भनौँ न यस्तो कुराहरू हालिदिन्छौँ, ओइली हुन्छ अनि त्यो चिप्लिन्छ अनि त्यो बोतल फुट्छ होइन। सो यस्तो कुराहरूलाई पनि हामीले याद गर्न जरुरी छ। अचारहरूको लागि पनि हामीले different compartment and pantry set गर्न सक्छौँ। Well, with this note, I think तपाईँले इनफ जानकारी पाइसक्नु भएको छ होला regarding how to manage your pantry भन्ने विषयमा। अहिलेको लागि we have a short commercial break and then we'll be right back. कार्यक्रम के आज घरमै हेर्दै गर्नुहोला। Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, कान्तिपुर टेलिभिजन एचडीमा लाइभ र हामी छौँ तपाईँको साथमा। It's a complete home affair show. मैले अघि पनि भनिहालेँ, धेरैभन्दा धेरै विषयमा जानकारी हामी यो कार्यक्रम मार्फत तपाईँलाई दिने गर्छौँ। र अब कुराकानी गरौँ फेसन एन्ड ब्युटीको बारेमा, because once in a lifestyle हरेक कुराहरू इम्पोर्टेन्ट हुन्छन्, घरदेखि लिएर होइन हाम्रो ब्युटीदेखि लिएर फिटनेसदेखि लिएर हरेक कुराहरू इम्पोर्टेन्ट छन्। र त्यही हरेक कुराहरूमा ब्युटी पनि is like one of the most important thing. आफ्नो पर्सनालिटी राम्रो देखिनलाई, अट्र्याक्टिभ देखिनको लागि कसलाई मन लाग्दैन र? त्यसमा पनि ब्युटीको कुरा गर्दाखेरि, मेकअप्सको कुरा गर्दाखेरि I think सबैजनालाई चाहिँ नि केही हदसम्म केही राम्रो देखौँ, राम्रो बनाउँ अथवा भनौँ राम्रो तरिकाबाट आफूले आफूलाई प्रेजेन्ट गरौँ भन्ने इच्छा चाहना सबैलाई हुन्छ जस्तो मलाई लाग्छ। र त्यसमा पनि मेकअपको कुरा आउँछ। मेकअप चाहे त्यो सिम्पल होस्, चाहे त्यो पार्टी मेकअप होस्, गर्न जान्ने टेक्निकमा पनि भर पर्छ होइन। So what kind of makeup you applying, what kind of product you are using, कुन ओकेजनमा गएर कस्तो मेकअप गर्ने हो भन्ने विषयको बेसिक आइडिया अनि जानकारी पनि हुन एकदमै जरुरी छ। र त्यसमा पनि आजको कार्यक्रममा I am talking about party makeup. So party makeup भन्ने बित्तिकै अब यो पार्टीमा नै जानको लागि गरिने मेकअप हो होइन। र पार्टी एज इन लाइक कस्तो पार्टी, दिउँसोको पार्टी, रातिको पार्टी, विवाहको पार्टी या लाइक हुन्छ नि ब्याचलर्स पार्टी, या लाइक भेरियस किसिमको पार्टिजहरू हुन सक्छन्। आजकल त स्विमिङ पार्टीहरू पनि हुन्छ। सो यो पार्टिजमा अब कस्तो किसिमको मेकअपहरू गर्ने भन्दाखेरि चाहिँ बेसिकली पार्टी भन्ने बित्तिकै it's all about glitter, shine होइन, अलिकति राम्रो देखिने, हाइलाइटेड देखिने भन्ने हामी यसमा नै सोचिरहेका हुन्छौँ। र पार्टीमा आफ्नो फाउन्डेसन, आफ्नो I shadows अनि ड्रेस होइन, ड्रेसको कम्बिनेसन कस्तो छ, कस्तो किसिमको ड्रेस हामी लाउँदैछौँ, गाउन, वान पिस या साडी होइन, कस्तो किसिमको ड्रेसहरू लाउँदैछौँ, यसमा पनि बेसिक भर पर्ने कुराहरू हुन्। र अहिलेको कन्टेक्सको कुरा गर्नु पर्दाखेरि लेटेस्ट फेसन ट्रेन्ड कस्तो किसिमको मेकअपमा चलिरहेको छ, यानि कि कस्तो किसिमको चाहिँ नि भनौँ न मेकअपहरू चाहिँ अहिले लेटेस्ट ट्रेन्डमा छन् भन्दाखेरि आई मेकअपमा अलिकति बढी स्मोकी आई मेकअपहरू चलिरहेका छन् र धेरै साइनी ग्लिटरी I स्याडोजहरू, साइनी ग्लिटरी लिपस्टिकहरू, नेल्समा पनि त्यस्तै साइनी ग्लिटरी एकदम ब्लिङ ब्लिङ किसिमको चाहिँ नि ट्रेन्ड चलिरहेको छ अहिले। इभन ड्रेसहरू पनि हामी त्यस्तै ग्लिटरी साइनी होइन, अलिकति ग्लसी किसिमको ड्रेसहरू लाउन रुचाउँछौँ। साडी पनि त्यस्तै हिसाबले, या साडी प्लेन छ भने ब्लाउजलाई हामी अलिकति साइनी अनि ग्लिटरी लिन हामी मन पराउँछौँ होइन। सो यो विषयमा अझै बढी जानकारी लिनको लागि we have a package, we have a video ready for you र यो हेरौँ। योबाट पनि तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसन त पक्कै पनि पाउनुहुन्छ। Okay, so Very beautifully designed eyes, यानि कि आइज मेकअप तपाईँले देख्नुभयो फर पार्टी, स्पेसली पार्टीमा चाहिँ कस्तो किसिमको आई मेकअप गर्दा राम्रो हुन्छ र अहिलेको लेटेस्ट ट्रेन्ड कस्तो चलिरहेको छ भन्ने विषयमा पनि केही जानकारी पाउनुभयो। र as you could see those पिक्चर्समा चाहिँ एकदम राम्रो तरिकाबाट आइब्राउजलाई एकदम मजाले कोरिएको थियो, त्यसपछि स्याडोज होइन, अनि स्याडोज पछि I had notice that beautiful looking eyelashes जुन एक्सटेन्सन गरिएको अथवा भनौँ चाहिँ त्यसलाई चाहिँ नि टाँसिएको आइल्यासेसहरू पनि एकदम राम्रो तरिकाबाट डिटेलिङ गरिएको थियो होइन। सो आइज सँगसँगै अर्को इक्वल इम्पोर्टेन्ट पार्ट भनेको it's your lips and lipstick जुन हामी चुज गर्छौँ। अहिलेको ट्रेन्डमा चलिरहेको लिपस्टिक भनेको it's coffee and burgundy होइन, र यो किसिमको चाहिँ नि कलर्सहरू अहिले एकदमै ट्रेन्डिङमा छ। कहिलेकाहीँ चाहिँ न्युड लिपस्टिक कलर्सहरू पनि युज भइरहेका हुन्छन् होइन। सो यसरी चाहिँ तपाईँको पार्टीको ड्रेस, पार्टीको भेन्यू अनि आफ्नो ड्रेस अनुसार, आफ्नो मेकअप अनुसार तपाईँले जहिले पनि आफ्नो लिपस्टिकलाई चेन्ज गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ according to the latest fashion. र अर्को चाहिँ जस्तै हामीले न्युड मेकअप पनि अब अहिले चलिरहेको छ। मेकअप गरिन्छ यस्तो ढङ्गले जहाँ we see no makeup at all. So यो किसिमको मेकअपहरू पनि अहिले एकदमै ट्रेन्डमा छ, that we called nude makeup होइन। हेर्दाखेरि मेकअप गरिएको हुन्छ तर त्यो देखिँदैन, एकदमै लाइट तरिकाबाट कलर्सहरू चुज गरेर ब्लसहरू, कन्टोरहरू चुज गरेर चाहिँ हामी मेकअप गर्छौँ। सो यो मेकअपको बारेमा मलाई धेरै बोलिराख्न मन लागेन because I have someone very interesting to talk to about makeup, and that is our own Larissa. I think she's online, telephone line मा उनी छिन्। Hello.
Hello, Dipanjali.
Hi Larissa, how are you?
I'm good. How are you?
I'm fine. So yes, I was talking about party makeups र त्यसमा चाहिँ नि I wanted to talk to you regarding this होइन।
हजुर।
धेरै पार्टी गइरहेको हुन्छौ नि त तिमी, त्यही भएर।
पार्टी जानलाई, अटेन्ड गर्नलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन, तर जुन त्यसको त्यो क्यस हुन्छ नि, स्पेसली प्री पार्टी, अब हामीले गर्नुपर्ने प्रिपरेसन, स्पेसली लुगाको कन्टेक्स्टमा, मेकअप कन्टेक्स्टमा, अब जुलरिजहरूको कुरा, एक्सेसरिज होइन, त्यो चाहिँ ठुलो हेडेक हुन्छ क्या।
Yeah.
I think त्यो चाहिँ it goes the same with you also, Dipanjali, because हुन्छ नि, अब के आउटफिट लाउने, त्यो अनुसार म्याच के गर्ने, सुज के गर्ने लाउने भनेर कस्तो अगाडिदेखिको प्री प्लानिङ हुनुपर्छ नि त। अर्को चाहिँ म के गर्न थालेको छु भन न, अब पहिला पहिला चाहिँ लाइक हप्तौँ अगाडिदेखि प्रिपेयर हुन्थ्यो भने अहिले चाहिँ I just go with the flow कि लाइक त्यही दिन नै ल फाइनली जे मैले भेट्छु, जसरी हुन्छ, I just mix and match.
Okay. So basically what kind of lipstick do you prefer these days?
हजुर। Normally night मेकअपको लागि चाहिँ I'm a very eye shadowy person, you know what I mean है।
Oh, yeah. Uh-huh.
Like मलाई चाहिँ आँखाको मेकअपहरू लाइक गाजल, मस्कारा, बोल्ड आइज मनपर्ने भएको भएर चाहिँ I normally go for एकदमै बोल्ड ब्युटिफुल आइज।
Mm-hmm.
अनि अब समथिङ भेरी सटल, अब सिम्पल भन्दा पनि एकदमै त्यो ग्ल्यामरसै खालको के, लाइक अब स्मोकी आइजहरू। र अहिले चाहिँ म अलिकति सिमरी लुक्सहरू अलिकति प्रिफर गर्नु थालेको छु कि लाइक मेबी अब मेरो आईको आइलिडको कर्नरमा मैले डार्क सेड युज गरेको भने बिचको एरियाजतिर, त्यो आई ल्यासेसको एरियाजतिर चाहिँ मैले अलिकति सिमरिङ, अलिकति गोल्डनिस कलरहरू युज गर्छु होइन।
Yeah. I can understand. Uh-huh. Mm-hmm. Yeah.
अनि अब म चाहिँ त्यो फेक आइल्यासेसहरू खासै लगाउँदिनँ कि फेक आइल्यासेस लगाउँदिनँ। I put on mascara होइन।
Uh-huh.
अनि त्यसपछि मस्काराले नै मैले सबै काम गर्छु भने पुट अन फेक यो आइल्यासेस त्यो झन्झट के मेरो लागि चाहिँ।
Mm-hmm.
तर लाइक I said कि त्यो लिप्समा चाहिँ अब आई धेरै बोल्ड गरेको छ, लिप्समा हल्का पिङ्क सेड अरू हल्का रेड सेडहरू चाहिँ म प्रिफर गर्छु।
Mm-hmm.
र अहिले चाहिँ म हजुर।
Okay, Larissa. Yes, thank you so much for the information that you have given us. We will be talking about it. Thank you so much for calling.
Yeah, thank you so much, Dipanjali.
Bye-bye.
Thank you, bye.
Bye. Okay, so yes, I was talking to Larissa, जसले चाहिँ भन्यो उसलाई चाहिँ आई मेकअप एकदमै राम्रो स्मोकी भएको मनपर्छ भनेर होइन, and she prefers doing that र आफ्नो आइजलाई अझ हाइलाइट गर्ने तरिकाबाट चाहिँ आई मेकअपमा प्रिफर गर्छिन् भनेर भन्यो। सो मेरो केसमा पनि I quite like doing eye makeups, but त्योभन्दा पनि धेरै चाहिँ I am very choosy and picky about my lipsticks. Well, कार्यक्रम के आज घरमैको हामी यही कुराकानीको साथमा अन्त्यतिर पनि आइसकेका छौँ। But before that I would also once again like to talk about our apps. Kantipur television एचडीको apps तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आइओएस अनि एन्ड्रोइडमा, and you can get connected to us, you can watch us live from any part of the world. त्यसै गरी हामी छौँ इन्स्टाग्राममा पनि कान्तिपुर टेलिभिजन HD, हामीलाई फलो गर्न सक्नुहुन्छ। कार्यक्रम के आज घरमैको फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ and you can send us your constructive feedbacks as well. त्यसै गरी हामीलाई युट्युबमा पनि सब्सक्राइब गरेर छुटिएको एपिसोड्सहरू तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अलराइट, यही भन्दै कार्यक्रम के आज घरमैबाट this is Dipanjali signing off for now. We will see you next time. Bye bye, namaste, and keep watching Kantipur Television HD.
Hi everybody, I'm Sagarika.
And this is me, Laurie Sand. If you like Ke Aaja Gharmai on Kantipur Television HD,
then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.